भनेर स्ट्याटस पनि लेख्नुभयो। अत्यन्तै साहसी नानी, साहसी गायिका, जसलाई Best Teej Song Multi Talent Singer Female भनेर आयोजकले दिने निर्णय गरेको छ। करिम गीतबाट जानकी तारानी मगरज्यू, यहाँलाई हार्दिक हार्दिक बधाई छ। अब हामी धेरै अवार्ड हामीसँग छैन।
मैले चाहिँ करिम गीतबाट अवार्ड पाएको आज। म चाहिँ भन्नुपर्दाखेरि खासै धेरै अवार्ड नलिने गायिकामा पर्छु होइन। मलाई खासै त्यति साह्रो मन पनि पर्थेन। अनि दाइहरूले चाहिँ मलाई सम्झेर होइन, एउटा मलाई खासै इन्ट्रेस्टको विषय थिएन कि अवार्डहरू लिने, त्यो त पहिला धेरै त्यस्तोमा जाने, मैले त्यति धेरै लिएको छैन।
इन्ट्रेस्ट लाग्थेन। मलाई नि हो।
अहिलेसम्म यो 12-15 वर्षमा दुईवटा अवार्ड भयो योसँग होइन, तिजको पहिलो अवार्ड हो। यो चाहिँ मलाई सम्मान गरेर एकदमै मेरो निरन्तरतालाई अझै दिनु भनेर हौसला बढ स्वरूप चाहिँ दाइहरूले मलाई हिजो फोन गर्नुभयो। त्यसैले यो गीतबाट चाहिँ अवार्ड पाएको हो। म चाहिँ यही गीत गाउन चाहन्छु मेरो आफ्नै लय शब्दमा। बस चढेर माइत जाम त त्रिशुलीको डर, आकाश उड्ने जहाजको झन् छैन मै भर, यो साल माइत आउँदिन। प्रज्ञा भवन आइपुगेँ।
यो मेरो नेक्स्ट भ्लगमा यहाँहरूलाई स्वागत छ।
यो त्यो स्वागत घरबाट गरिसकेँ। यहाँनिर चाहिँ आदरणीय वरिष्ठ गायिका शर्मिला गुरुङ दिदी।
उहाँले एउटा इन्करेज अवार्ड पाउनुभयो, प्रोत्साहन अवार्ड पाउनुभयो।
Miss Janaki Tarami Magar.
Hello guys, झोरले welcome to our next vlog. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु र आज चाहिँ मैले साडी लाएर भ्लग स्टार्ट गरेँ होइन। घरदेखि स्टार्ट गर्दाखेरि अलिकता त्यहाँ गएर भिडियोहरू खिच्न पनि सजिलो र सहज हुन्छ, त्यसैले त्यहाँ फेरि हल्ला होला होइन। आज चाहिँ म एउटा कार्यक्रममा जाँदैछु, स्पेसल स्पेसल मोमेन्ट छ होइन। त्यो चाहिँ तपाईँहरूलाई मैले किन सेयर नगर्ने त भनेर सेयर गरिहालेँ घरदेखि नै। सो म चाहिँ रेडी भएर फाइनल्ली पठाओको वेटिङमा छु, किनभने मेरो आज स्कुटरको चाबी खोज्दा खोज्दा पसिना आइसक्यो, ढिला भइसक्यो। त्यो कार्यक्रम पनि 1 बजीदेखि सुरु भनेको एकदम ढिला भयो साथीहरू। म चाहिँ अब जाँदैछु आज स्कुटर नलगेर पठाउमा जाँदैछु। ल अब म गएँ साथीहरू होइन, अब उहाँ गएर भिडियोहरू देखाउँछु म, तपाईँहरू आफै हेर्दै गर्नुहोस्, किप वाचिङ। प्रज्ञा भवन आइपुगेँ।
यो मेरो नेक्स्ट भ्लगमा यहाँहरूलाई स्वागत छ।
यो त्यो स्वागत घरबाट गरिसकेँ। यहाँनिर चाहिँ आदरणीय वरिष्ठ गायिका शर्मिला गुरुङ दिदी, अनि त्यसै गरी हाम्रो आदरणीय दिदी, मेरो प्यारो दिदी सङ्गीता थापा मगर दिदी, उहाँको पनि नयाँ गीत आएको छ, उहाँ पनि नयाँ गीत।
शर्मिला गुरुङ दिदी, मेरो नाम के हो?
ए एकदमै हामी आज सेलिब्रेटी भेट भएको छौँ।
हामी सबैलाई माया गरिदिनु होला।
सबैलाई माया गरिदिनु होला। दिदीहरूको सिको सिक्दै म पनि पछि पछि आइरहेको छु। अनि दिदीहरू अब कहाँ जानु लाग्नु भएको हजुर?
अब फेरि सी you next भ्लगमा।
हामी अर्को कार्यक्रममा जाने अब तिजको बेला कहाँ दिनमा 5वटा कार्यक्रम कहाँ।
सक्नु पर्यो नि त होइन?
5वटा कार्यक्रम। अनि सुन्नु दिदी,
5वटा।
हजुर।
तपाईँले त रातै यताउति भएछ, दिदीले त जोगाउनु भयो क्या हो?
अनि दिदीले मलाई सम्मान गर्नुभयो स्पेसली।
यो के हो भन्नु त?
यो सम्मान मैले चाहिँ अब गीत सङ्गीतलाई कन्टिन्युटी दिएको भएर है।
ल एकदमै धेरै बधाई छ दिदी, हार्दिक बधाई।
ल
दिदीलाई पनि धेरै धेरै बधाई अनि एकदमै आशीर्वाद दिनु होला हामी बहिनीहरूलाई। ल म चाहिँ भित्र जान्छु, मैले सामान लिन हतार छ कि। ल गइहालेँ है दिदी, ल बाई।
ल बाई Bye bye.
Hello welcome, कति बेला आउनुभएको हजुरहरू?
मनुस्मृतिमा भएको एउटा श्लोक, नारीप्रतिको सम्मान रूपी श्लोकलाई वाचन गर्दै यहाँहरूबाट बिदा हुन्छौँ।
हेलो नमस्कार, हामी आएको 3 घन्टा भयो, हजुर आएको 3 मिनट भयो। यस्तै गर्नुपर्छ आगामी बेलामा पनि है।
यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र
के गर्नुपर्छ भन्दा
अनि यो चाहिँ के लाउनु भयो?
देवता यत्रैतास्तु न
यस्तो ढिलो हजुर
त्यो के हो झुना?
पूज्यन्ते सर्वास्तत्र अपराधिनः।
यो हाम्रो चाहिँ आज अवार्ड प्रोग्राम हो, अवार्ड पाइसक्यौँ अझ
ल कङ्ग्रेचुलेसन
जहाँ नारीको सम्मान हुन्छ त्यहाँ
thank you.
कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन, युगल जोडीमा पाएको होइन?
देवताहरू पनि रमण गर्छन्, जहाँ नारीको अपमान
हजुर हजुर।
ल बधाई छ।
हुन्छ त्यहाँ भएका सम्पूर्ण क्रियाहरू असफल हुन्छन् भनेर मनुले मनुस्मृतिमा भन्नुभएको छ।
ल गाइजहरू, यहाँ चाहिँ चिनारी म्युजिक तिज अवार्ड तथा राष्ट्र सम्मान छ होइन।
त्यसैले हामी सबैले नारीको श्रद्धा गर्ने परम्परालाई हामीले अक्षुण्ण रूपमा अगाडि बढाउनुपर्छ भन्दै म विराज उपाध्याय हजुरहरूबाट बिदा हुन्छु।
यहाँनिर म चाहिँ यहाँनिर आइपुगेँ।
नमस्कार, धन्यवाद।
होइन मिलेन लिपस्टिकसँग एकदम म्याच गर्नु।
धेरै धेरै धन्यवाद छ आदरणीय अभिभावक विराज उपाध्यायज्यू। मैले अघि पनि जोडेँ। धन्यवाद छ अवार्डको लागि सम्मान।
यहाँ आउने बेला ठ्याक्क थाप्ने बेला बज्यो भने कस्तो मिठो सुनिन्छ। ल लोकराजजीले हाम्रो सन्जु नेउपानेजीको लैदिनुहुन्छ अरे, उहाँकै शब्द रहेछ। एकदमै उहाँ पनि पहिला नेउपाने हो, पछि अधिकारी हुनुभयो हो। असाध्यै सुप्रसिद्ध गीतकार हुनुहुन्छ। Best cultural Teaching model female Simran Dulal कुसुमज्यू Korean.
यहाँ मिना दिदी नाच्नु भएको छ है साथीहरू। ल
यो वर्ष आयोजकले एकजना गायिकालाई यो अवार्ड दिने निर्णय गर्यो, जुन गायिकाले आफैले गाउनुभयो र आफू पछि लाग्ने होइन, गीत चले पनि नचले पनि ठोक्नुपर्छ, महिला गायिकाहरू यही गर्नुपर्छ भनेर स्ट्याटस पनि लेख्नुभयो।
मिना दिदी र श्रीदेवी दिदीले मजाले गर्नुभएको छ। यतातिर हाम्रो दाई हुनुहुन्छ।
अत्यन्तै साहसी नारी, साहसी गायिका जसलाई best Teaching multi talent singer female भनेर आयोजकले दिने निर्णय गरेको छ करिमा गीतबाट जानकी तारानी मगरजी, उहाँलाई हार्दिक हार्दिक बधाई छ। हाम्रो नन्दाजी धेरै धेरै धन्यवाद छ। त्यसै गरी best Teaching choreographer Priyanka आयरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बेस्ट तीज सङ कोरियोग्राफर। अब हामी धेरै अवार्ड हामीसँग छैन। त्यसै गरी हामी यो चरणको यो अन्तिम अवार्ड वितरण गर्छौँ, त्यसपछि एकछिन हामी रमाउनेछौँ। एकजना महिला मोडल जसले अभिनयका नृत्यभन्दा पनि अभिनयमा असाध्यै राम्रो मोडलिङ गर्नुहुन्छ, संस्थागत रूपमा पनि उहाँ असाध्यै क्रियाशील हुनुहुन्छ, असाध्यै शिष्ट र शालीनताभित्र उहाँको नाम लिन सकिन्छ। Best model Teej song female नाटकै बढी मायालुबाट उषा सुवेदीज्यूलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यो अवार्ड प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीदेवी देवकोटाज्यूलाई एउटा गिफ्टको लागि म स्टेजमा आमन्त्रण गर्छु।
मेरो नि त्यस्तै फोटो खिचिदिनु एउटा तपाईँकोबाट है।
हार्दिक हार्दिक बधाई छ उषा सुवेदीज्यूलाई। श्रीदेवी देवकोटाज्यूले ट्र्याक रेडी पनि गरिदिनु भएको छ।
बधाई छ तपाईँलाई अवार्ड पाउनु भएकोमा, गरिमाबाट अवार्ड पाउनुभयो साहसी गायिकामा।
म माननीय आदरणीय।
कस्तो राम्रो देखेर आउनु भएको छ। हार्दिक बधाई छ तपाईँले अवार्ड पाउनु भएकोमा। जाम हिँड्न फोटो खिच्न। अनि यतातिर हाम्रो चर्चित गायिका बहिनी पनि, उहाँ पनि अवार्ड पाउनु प्रतीक्षामा हुनुहुन्छ। ल आउनु न, आउनु न। ल के छ बहिनी, तपाईँहरूको बाजाको धुन यस्तो राम्रो छ। अँ ल बाहिर फोटो खिच्न जानु लाग्यो। ल ल
पत्रकारको काम पनि गरिरहेको के हो?
पत्रकारको काम पनि गरिरहेको छु मैले अहिले अलिअलि।
तपाईँभन्दा त हाम्रो ठुलो छ।
आमामा तपाईँहरूको युगल भएर होला दिदी, मेरो आदरणीय दिदी, अनि एकदमै समाजसेवी, युवा नेता, युवा नेत्री, विशेष गरेर लेडिजहरूलाई अति माया गर्ने, परान्ते खेलाडीको धेरै अहिले ए ताइगन्धो दिदी, अनि धेरै पोख्त हुनुहुन्छ मेरो दिदी।
परातीहरू
अनि उहाँ अहिले उहाँको हातबाट चाहिँ मैले यो अवार्ड पाएँ साथीहरू। Thank you so much दिदीलाई। नन्दा बस्याल दिदी हाम्रो सुर्खेती चेली हुनुहुन्छ
एकदमै खुसी लाग्छ, राम्रो गरिरहेछ, अझै राम्रो गर्दैछौ। तिजको गीत पनि धेरै राम्रो भएको छ, खुसी लाग्यो। हस्, thank you.
दिदी। अनि
हामी चाहिँ कर्णाली प्रदेशको है दुईजना।
ए हो ल, म पनि कर्णाली, हामी तिनजना कर्णाली प्रदेशको चेली। दिदीको हातबाट पाएको मैले एकदम धेरै खुसी लाग्यो। अनि
Thank you, congratulation, एकदम धेरै धेरै बधाई छ।
Thank you दिदी। अनि तपाईँलाई साहसी भन्थेँ, अनि मलाई चाहिँ साहसी गायिका दिएको दिदी। के हो र? ठ्याक्कै मिल्यो के, म त तपाईँलाई देख्ने बित्तिकै क्या खुसी लाग्यो के। Thank you so much.
राम्रो गर।
गइहाल्नुहुन्छ, ह्याप्पी तिज है त। ल
ल ह्याप्पी तिज सबैजनालाई।
यहाँ फोटो सेसन भइरहेछ। यो चिनारी तिज म्युजिक अवार्डको चाहिँ यहाँनिर ब्यानर रहेछ। नमस्कार, नमस्कार दाई, नमस्ते।
अब हाम्रो पालो कति बेला? अनि यतातिर खाजा खाने कार्यक्रम पनि रहेछ होइन, खाजा खाने कार्यक्रम भइरहेछ। ल ए ल हस् हस् दिदी फोटो खिचौँ, ल फोटो खिचौँ के।
ल
यसमा आछ राम्रो।
यो भिडियो, यो भिडियो।
ल गाइसहरू अवार्ड कार्यक्रमहरू अब सकिन सकिन लाग्यो। अनि यहाँनिर चाहिँ अब गीत गाउने कार्यक्रमहरू भइरहेछ। भजनबाट सुरु गर्नु भएको छ साथीहरूलाई, हेर्नु है अब सबैजनाले। तपाईँ गाउने होइन त? भजन सुन्नु है भजन। ल उहाँहरूले चाहिँ भजनबाट सुरु गर्नु भएको छ। हाम्रो कोपिला दिदी यता बस्नु भएको छ, गायिका, अग्रज गायिका दिदी। अनि हाम्रो दिदीहरू यतातिर हुनुहुन्छ। ल हाम्रा दिदीबहिनीहरूको तिज गीत। उहाँ दिदीलाई मैले भर्खर देखाएको थिएँ। उहाँ चाहिँ एकदमै अग्रज गायिका, दोहोरी गायिका, अझ लाइभ दोहोरी प्रतियोगितामा धेरै पहिलादेखि नै एकदमै अगाडि बढिरहनु भएको दिदी। दिदीसँग मेरो मलेसिया जाँदाखेरि उहाँ दोहोरी हुँदाखेरि त्यहाँबाट अझै चिन्जान भएको थियो। अनि दिदी चाहिँ अहिले भर्खरै के अरे भन्नुहुन्छ, स्तन क्यान्सरलाई चाहिँ जितेर आइसक्नुभयो दिदीले। अनि यहाँ यत्रो ठुलो सम्मान खै देखाउनु त, यति ठुलो सम्मान पाउनु भएको छ। अनि दिदीलाई धेरै धेरै बधाई छ। कोपिला
सबै नै हो मानव रक्षाको त।
होइन दिदी, भगवान्ले पनि साथ दिनुभयो अनि सबैजनाले सहयोग गर्नुभयो। तपाईँको सबैभन्दा ठुलो कुरो तपाईँको आत्मबल हो कि तपाईँको मेन आत्मबल नभए भए जति पैसाले हुँदैन थियो, हुँदैन भन्नु त। आत्मबल चाहिँदो रहेछ। दिदीबाट अब हामीले धेरै कुराहरू पाठ सिक्नुपर्छ। दिदीलाई धेरै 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 बधाई छ। एकदम धेरै खुसी लाग्यो। कङ्ग्रेचुलेसन ल, ह्याप्पी तिज है। हस्, thank you. पुरा खाजा खाँदै हुनुहुन्छ। कस्तो छ खाजा? कहिले खानुभयो? सर्वप्रथम बधाई छ है अवार्ड पाएकोमा। हस् हस् हुन्छ ल, हात धोएर आउनु। मैले चाहिँ अब दर खान लाएँ यो अवार्डको। यहाँनिर मकै रहेछ, अनि त्यसपछि आएर आलु, अनि त्यसपछि खिर, अनि यो के हो, यो के हो दिदी? पनिर अनि केरा अनि ग्रिन टी। ल कस्तो राम्रो गिलास के चटक्क जानेका रहेछन् है। साह्रै भोक लागेको छ हौ मिना दिदीलाई आज त। ल मजाले झ्याम्की झ्याम दिने हो है, है मिठो रहेछ होइन? झ्याम्की झ्याम दिने हो दिदी? दिउँछ। म चाहिँ कताबाट कताबाट सुरु गरौँ भनेर यहाँ कन्फ्युज भइरहेको छु। लाप्चो झोरले लगाइ खाएँ है मैले, हेर्दै गर्नु ल। र प्रमुख अतिथिज्यूले चाहिँ मन्तव्य दिँदै गर्नुभएको छ अगाडि।
तपाईँलाई फेरि पनि उपलक्ष्यमा हार्दिक बधाई।
नयाँ तिज हामी सबैले मिलेर मनाऊँ। त्यसको लागि फेरि पनि आयोजक सरलाई धन्यवाद दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
गर्नु न, ताली ताली। धन्यवाद धन्यवाद।
धेरै धेरै धन्यवाद। यो कार्यक्रम समापन गरिदिनु हुन यो कार्यक्रमकी अध्यक्ष बबिता श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजेश तामाङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। राजेश तामाङज्यू, जसले साउन्डमा हामीलाई सहयोग गर्नुभएको विनोद गर्नुहुन्छ।
ल अब कार्यक्रमको अध्यक्षज्यूले समापन गर्ने रे कार्यक्रम। ल है, उहाँको गीत गाउने पालो आयो है।
अतिथिज्यूहरूलाई दरको व्यवस्थापन हाम्रो सुषमा ठकुरीजीले गरिरहनु भएको छ।
टेन्सन नगर्नु कि हजुर गएर गीत गाउनु, हामी पछाडिबाट साथ दिन्छौँ।
अध्यक्षज्यूलाई म यो कार्यक्रम समापन गरिदिन हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
तपाईँहरू भएपछि कोही चाहिँदैन कि भाइ मलाई?
असाध्यै राम्रो साउन्ड सिस्टम, म आभार प्रकट गर्न चाहन्छु।
हजुर, तपाईँहरू भएको चाहिँदैन कि कोही पनि भनिहाल्यो कि कोही चाहिँदैन जस्तो मलाई यता क्यामेरामा हेरेर भन्नुहोस्।
बबिता श्रेष्ठज्यूलाई म स्टेजमा यो कार्यक्रमलाई समापन गर्न अनुरोध
तपाईँ भएपछि कोही पनि चाहिँदैन कि मलाई।
हस्, म तपाईँहरूको के अरे ऊ हो, जानु जानु जानु,
छ। अहिले हामी एकैछिन साङ्गीतिक माहौलमा
बोलाएको
पक्नै पक्नु एकछिन, बनाउँदै रेडी गराउँदै गरौँ ट्र्याक।
हाम्रो सुशान्त आरटी भुवनजीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुशान्त आरटी भुवनज्यू आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछ। प्रिय भाइ,
हुन्छ, त्यहाँ शब्द छारा पनि ल्याएको हुन्छ, त्यो अनुसार नै यहाँ सङ्गीत गरिन्छ।
र हाम्रो चाहिँ हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ साथीहरू। अनि त्यसपछि आएर हाम्रो मन्जु गौतमजी पछाडि हुनुहुन्छ, मिना दिदी उता चलाइराख्नु भएको छ।
गायक गायिकालाई धेरै गाली गलोज आइरहेको हुन्छ।
अनि श्रीदेवी दिदी चाहिँ गीत गाउनलाई अगाडि जानुभएको छ।
यो गायक गायिकालाई गाली गलोज आएको चाहिँ तपाईँहरूलाई एउटा सानो कुरा भन्न चाहन्छु।
श्रीदेवी दिदी चाहिँ अगाडि जानुभएको छ। अब यो कार्यक्रमको अन्तिम मन्तव्य भएको छ होइन अध्यक्षज्यूबाट।
उहाँहरू पारिश्रमिक लिएर गीत गाउने हो, बिना पारिश्रमिकमा गाउँदैन।
अनि त्यसपछि श्रीदेवी दिदीले गाउनुहुन्छ, हामी गएर नाच्ने हो गाइजहरू।
आफ्नो घर, आफ्नो के भन्छ परिवार पाल्नुपर्छ।
कपिराइट लाग्छ होला, त्योभन्दा अगाडि हामी बोलेको तपाईँले कुन गीतबाट अवार्ड पाउनुभयो थोरै भनिदिनुहुन्छ?
उहाँहरूले पनि काठमाडौँमा बारमा बसिरहेको छ, कति महँगो छ, खानापिनादेखि लिएर हरेक चिजको महँगाइ छ। यो शुद्धिकरण गर्न चाहिँ विशेष गरेर शब्द गम्भीरहरूलाई भन्नुपर्छ है, गीतकारहरूलाई चाहिँ भन्नुपर्छ। हिजो पनि सुन्नमा आइरहेको थियो, निर्देशकज्यूहरूलाई गाली गलोज गरिरहेको थियो। यो गाली गलोज निर्देशकज्यूहरूलाई होइन, जस्तो शब्द बनाइएको छ, जस्तो गीतकारहरूले शब्द बनाएको छ, त्यही अनुसार निर्देशकहरूले निर्देशन गर्ने हो। उहाँहरूले शब्द चयन चाहिँ राम्रो गर्नुपर्ने अनि हामी पनि राम्रो निर्देशन गर्नेछौँ। छारा निर्देशन गर्यो भनेर, हेलो, जुन अस्ति छारा निर्देशन गर्यो भनेर गाली गलोज आएको छ एउटा गीत, नभनौँ म त्यो गीतको बारेमा, सबैलाई थाहा छ। यसमा चाहिँ शब्द चयनै राम्रो छैन, अनि किन त गीत त्यस्तो हुँदैन त?
आज त्यही गीतबाट दिदीले अवार्ड पाउनुभएको हो।
गीत जस्तो शब्द छ त्यही अनुसार हामी डाइरेक्सन गर्ने हो।
अनि हाम्रो क्यामेराम्यान चाहिँ अहिले हाम्रो दाई हुनुभयो। यहाँ हजुरहरू कहाँबाट आउनुभयो?
यसैले सम्पूर्णलाई शब्दज्यूहरूलाई भन्न चाहन्छु कि हामी डाइरेक्टरलाई गाली गलोज नगर्नु होला।
तारकेश्वरबाट? ए ए ल
साथसाथै कलाकार गम्भीरज्यूहरूलाई भन्न चाहन्छु, गायक गायिकालाई गाली गलोज नगर्नु होला।
हो, thank you so much, धेरै धेरै धन्यवाद।
जस्तो जेनेरेसन चेन्ज भएको छ, पहिलाको जस्तो जेनेरेसन छैन अहिले।
अनि अब हजुरको पालो छ क्या, ल हजुरको पालो, ल गाइदिनु त प्लिज। आज हजुरले के गीतबाट पाउनुभयो अवार्ड खै?
नयाँ जेनेरेसन नयाँ जमाना आइसक्यो। के भन्छ अरे, सिम्पल
आज अवार्ड पाएको गीत गाउनु पर्यो।
अँ
साडी धोती चोलीमा गीत बन्दैन।
के गाउने हो त?
अब जस्तो जेनेरेसन आएको छ त्यही अनुसार हामी निर्देशन गर्नेछौँ।
यसपालिको नयाँ ए उहाँको गाउँदै हुनुहुन्छ।
यही भन्दै आजको कार्यक्रम समाप्त गर्न चाहन्छु। धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद सुषमाजी।
कार्यक्रम समाप्त भयो।
मन्जु अतिथिज्यूहरूलाई त्यो हाम्रो दरको व्यवस्था गरिदिनुहोस् एकछिन।
सरी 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 सरी,
अब म गायिका श्रीदेवी देवकोटाज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु आफ्नो मिठो प्रस्तुतिका लागि।
कार्यक्रम समाप्त भयो।
अब जानकी तारामी मगर, मिना लामा सबै बहिनीहरू अगाडि आएर नाचिदिनु अब आफ्नो सांस्कृतिक निम्ति अब प्रस्तुति बाजा टोलीलाई पनि म बिदाई गर्न चाहन्छु। एउटा मिठो प्रस्तुतिको लागि सुषमा ठकुरी कृपया यो व्यवस्थापन गरिदिनु पर्छ।
बाहिर रहनुभएका सबैजना चेलीबेटी दिदीबहिनीहरू अगाडि आइदिनु होला।
बाजा एकछिन स्टेजमा आमन्त्रण गराएको छु।
ल हाम्रो गीत गाउने कार्यक्रम भइरहेको, म्युजिक बजेपछि कपिराइट लाग्छ साथीहरू।
बाजासँगै हाम्रो श्रीदेवी देवकोटाले एउटा गीत गाउँदै हुनुहुन्छ।
अब हामी स्टेजमा जान्छौँ गाइस, हेर्दै गर्नु होला, किप वाचिङ। ए यहाँ मिना दिदीहरू नाच्नु हो। ल गाइजहरू यहाँ एकदमै केटी केटीहरूले बजाउनु भएको बाजा हेर्नु है।
अन्त्यमा भएन, नमस्कार।
सबैजनालाई happy Teej,
अन्तिम गीत एउटा हाम्रो मिना बहिनीले प्रस्तुत गर्नुहुन्छ अनि हामी कार्यक्रमलाई समापन गर्छौँ।
happy Teej,
Thank you.
happy Teej, bye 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 bye.
Paresh माई परेश माई अन्तिम
ल हाम्रो दिदीबहिनीहरू जानुभयो, हस् thank you. अब मिना दिदीको लास्ट अन्तिम गीत
काँकरी झालैमा लास्ट यो नाचेर अनि बिदा हुने।
कहाँ गरी र्यालैमा
र हाम्रो शान्त सुशील सर, अमृत खाती भाइ, सुषमा बहिनी सबै नाच्न आउनु सबै स्टेजमा एकचोटि अन्तिम चरणमा काँकरी झालैमा।
सबैजना दिदीबहिनी दाजुभाइहरूलाई नमस्कार अनि ह्याप्पी तिज पनि भन्न चाहन्छु। आज यो चिनारी तिज म्युजिक अवार्ड 2000 स्रष्टा सम्मान 2081मा हामी छौँ र यति बेला अब घर जाने बेला भनौँ न, हिँडेको लास्टमा आउँछ अरे, त्यही भएर जतिजना हुनुहुन्छ ढोकाबाट भित्र।
ल नाचेर जानु लाग्यो, अब नाचेर जानुपर्छ एकछिन नाच।
साडी लाउने भएको छैन, गोर्खा भयो छोटो। ए केलाएर खिच्ने होला राम्रो राम्रो फोटो, राम्रो राम्रो फोटो।
नाच्ने होइन, ननाच्ने। पसिना पसिना पसिना।
छ यहाँहरू सबैले हामीलाई सम्मान गर्नुभयो।
ल है गाइजहरू, दिदीहरूले गाएर भ्याउनु भयो, दाईहरूले गाएर भ्याउनु भयो।
फेरि एकचोटि प्रिय मित्र शान्त सुशील, त्यसै गरी भान्जा राम सुशील, त्यसै गरी प्यारो भान्जा नवीन विश्वकर्मा, जसले अहोरात्र खटेर मायाको चिनो थियो नवीन विश्वकर्माहरूको आयो होइन।
अब यहाँनिर यस्तो गर्मी भयो, यस्तो गर्मी भयो, मान्छे पनि खासै धेरै हुनुहुन्न। अब
सबैले हाम्रो स्टेजमा फर्स्ट भने हाम्रो रातो फेरि हाम्रो भान्जाको नाम अब रमतेलजी अभिवादन छ रमतेलजीलाई पनि।
thank you
असाध्यै राम्रो चाहिँ स्टेज हाम्रो क्यामेरामा खटाउने आदरणीय सरप्रति नमस्कार छ। हाम्रो पत्रकार सर, हामी आभारी छौँ।
दिदी, कङ्ग्रेचुलेसन लाउनु पानी एकदम राम्रो गाउनुभयो, कङ्ग्रेचुलेसन भने रमाइलो भयो, पानी खानु गर्नुभयो होला भने।
हाम्रो प्रज्ञा प्रतिष्ठानका हाम्रो
कति मिठो गाउनुभयो, हजुर मिठो गाउनुभयो। ल हामी नाच्यो मजाले।
हाम्रो नेत्र कार्कीज्यूलाई एउटा मायाको चिनो प्रदान गरिदिनु म अनुरोध गर्दछु, हात गर्दछु।
तपाईँ कति राम्रो नाचेर साथ दिनुभयो नि त। हजुर राम्रो नाचेर साथ दिनुभयो कि
एउटा मायाको चिनो ग्रहण गरिदिनु हुन हाम्रो नेत्र कार्की सरलाई अनुरोध छ।
हुँदो रहेछ। तपाईँहरूलाई मैले यहाँ खिचेँ, यो युट्युबमा जान्छ, जानकी फ्यामिली भ्लग हेर्नु होइन। तपाईँको शुभ नाम के हो?
मेरो उमा बिडारी,
हजुरको कहाँबाट आउनुभयो?
बालाजुबाट आएको हामी, ओमकारेश्वर भजन समूहबाट आएको।
बालाजु।
त्यो भजन गाउँछौँ हामी, महिला भजन पनि छ हाम्रो।
ए ए ए
अनि त्यसपछि हाम्रो गुरुहरू सबै आउनुभएको छ आज।
ए ए हो, ल ठिक छ।
अलि गीत गाउने भनेर तयारी गरेर आएको, त्यति राम्रो भएन।
होइन, मैले तपाईँहरूले गाउनुभएको सबै खिच्दैछु। अँ
भएन, अलि तयारी नै भएन।
अँ
मैले एक्कासी हिजो लेखेँ, आज गाउँदाखेरि साथीहरूले साथ पनि भएन।
धेरै राम्रो भएको छ त। तपाईँहरूले गाउनुभयो अघि, मैले सबै यहाँ युट्युबमा खिचेर राखेको छु। यो जानकी फ्यामिली, जानकी फ्यामिली भ्लगमा आउँछ यो चाहिँ।
जानकी तार्मी मगर
यो चाहिँ भ्लग हो मेरो।
ए ल,
जानकी तारे मगर युट्युब च्यानलबाट चाहिँ गीतहरू आउँछ। यो चाहिँ आज तपाईँहरूले गाउनुभएको चाहिँ सबै त्यो उमा आउँछ है भ्लगमा, हेर्नु होला भरे सब्सक्राइब पनि गर्नु। आज चाहिँ आउँदैन, भोलितिर आउँछ। आजको चाहिँ भोलि आउँछ, हिजोको आज आउँछ।
सब्सक्राइब गरिसके होला, नगरे भए गरौँला।
ल गर्नु होला, हस् हस्, ल बाई, हस्, ह्याप्पी तिज, ल बाई, ल बाई। ल
म टिकटकमा हजुर म साथी छ।
हो, के छ नाम हजुरको?
मेरो सबिता बानिया टुटु छ भने मैले जहिले लाइक कमेन्ट गरेर हुन्छु।
ए ल मैले चिनेँ, ल ल bye bye, thank you so much, happy Teej, ल बाई। अब जाने म नि, ल नै उता त जाने, आजलाई पुगिसक्यो। ल गाइजहरू, म चाहिँ एकदम गर्मी भयो, बाहिर आइसकेँ। भित्र मिना दिदीहरू त्यतिकै हुनुहुन्छ। अनि सबै हाम्रो बाजा टोली अनि भजन टोलीहरू आउनुभएको छ। सबैजनालाई चाहिँ बिदाई गरियो। कोही मेरा फ्यान पनि हुनुहुँदो रहेछ सबैजना, लगभग चिनेकै मान्छे हुनुहुन्थ्यो सबैजना। अनि अब चाहिँ म जान लागेको घरतिर। गाइजहरू हेर्दै गर्नु होला होइन, तल पत्रकारहरू बसिरहेका छन्। अब हेरौँ के के हुन्छ, भागेर जानुपर्छ। किप वाचिङ गाइज है। मेरो मेकअपै बिग्रिसक्यो गर्मीले, म अब चाहिँ घरतिर जान्छु।
आइसक्नु भएको छ। यहाँ आयोजक टिम पनि हुनुहुन्छ। हामी यताबाट जान पर्ला। एकदमै पुरानो, पुरानो त नभनौँ किनकि अहिले अवार्ड पाउनु भएको छ, तर हाम्रो उहाँ र मलाई गीतहरू परेको छैन किनकि अग्रज व्यक्तित्वहरू आयोजक भइसकेको यो अवार्ड पाउनु भएको यो गीत कुन गीतबाट हो अनि कस्तो छ तपाईँको गीत, कतिको मौलिकता पस्किनु भएको छ?
फलान दाई भनेर यो सुडी चाहिँ खासमा नयाँ प्रयोग चाहिँ के गर्न खोजेको भने उहाँहरूले अवार्ड गर्नु हाल्नुहोस् होइन, जसले सबै चिज त हामी गर्न सक्दैनौँ। विष्णु माझीलाई दिन मन थियो, अब हामी सक्दैनौँ होइन, अरू अन्य चिजलाई दिन मन थियो, हामी सक्दैनौँ। हामीले के गर्यौँ भने जसले जसले कर्म गर्नुभएको छ उहाँहरूले अब उदाहरण मैले अघि कार्यक्रम चलाउने बेला पनि होइन, उहाँले एउटा इन्करेज अवार्ड पाउनुभयो, प्रोत्साहन अवार्ड पाउनुभयो। भिजुअलमा पनि मिल्ने भए उहाँले 80% आफै डाइरेक्सन यस्तो बनाऊ भनेर गर्नुभयो होइन, आफै पैसा खर्च गर्नुभयो। त उहाँले एउटा गीत निर्माण गर्नुभयो, करिब करिब 5-6 लाख खर्च गरेर साहस गरेर गीत निर्माण गर्नुभयो। त्यो स्वरूप हामीले उहाँलाई एउटा भोलि पनि अब यो मात्रै होइन, अब लोकदोहोरी पनि त्यस्तै गर्नुहोस्, अर्को पनि त्यस्तै गर्नुहोस् भनेर प्रोत्साहन गर्नलाई एउटा अवार्ड प्रदान गरेको, सम्मान गरेको। अब तपाईँले भन्नुभयो हामी दुईजनाले गएको, उहाँहरू दुईजनाले गएको, उहाँहरू 3 वर्ष लगातार शिवदेवी देवकोटा र मिना लामाको जोडीले 3 वर्ष लगातार गीत गर्नुभएको छ, लगातार 5-5 लाख खर्च गर्नुभएको छ। यस्तो गीत छानौँ न, यो वर्षको लोकप्रिय गीत छानौँ, चर्चित गीत छानौँ। मैले काली बसन्ती पनि चर्चित छ नि होइन, मैले भने अनि मेरै छेउमा बसेको अग्रज गायक प्राज्ञज्यूले चाहिँ के भन्नु भने चर्चित केलाई भन्नुहुन्छ तपाईँ?
एकदमै मेरो निरन्तरतालाई अझ दिनु भनेर हौसला स्वरूप चाहिँ दाइले मलाई हिजो फोन गर्नुभयो, बहिनी तपाईँलाई हामीले चाहिँ यसरी यसरी अवार्ड दिन खोजेका छौँ, आउनुहोस् भनेर हाम्रो चन्द्र शर्मा दाई अनि अमृत दाईले फोन गर्नुभयो। म आएको, नत्र म आउँदैन होइन। त्यसैले यो गीतबाट चाहिँ अवार्ड पाएको हो। म चाहिँ यो गीत गाउन चाहन्छु मेरो आफ्नो लय शैलीमा। यो चाहिँ जानकी ताराङ मगर युट्युब च्यानलबाट आएको छ। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने प्लिज गएर हेरिदिनु होला। बसडेर माइत जाम त त्रिशुलीको डर, आकाश उड्ने जहाजको झन् छैन मै भर, यो साल माइत आउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। नभने है आमैले छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन।
छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन, छोरी माइतै आउँदिन, राम्रो लाउनै पाउँदिन, छोरी माइतै आउँदिन, मिठो खानै पाउँदिन। Thank you.
Okay, तर मिठो खाना पाउँछिन्छ।
यो गाइजहरू, पत्रकारज्यूहरू यतातिर हुनुहुन्छ। ल हाम्रो अनिता बहिनीलाई ह्याप्पी तिज, अनि दाजुभाइहरूलाई पनि ह्याप्पी तिज, अनि धन्यवाद सबैजनालाई। Bye bye.
खाना बोलाउनु है
हस्, कता बोलाउँ दर्खान?
मलाई।
एलिना, ल बाई बाई। अँ बोलाउँछु ल।
लगाउँ।
गोपी सर, हस् धन्यवाद।
हजुरको ब्लग हो?
मेरो ब्लग हो।
सब्सक्राइब गरिदिनु होला।
ल तपाईँलाई नि ह्याप्पी तिज अरे के।
ल तपाईँलाई धेरै धेरै।
दर्खान बोलाउनु पऱ्यो क्या हजुरले?
ल म बोलाउँछु यसपालि।
ल भाइ लास्टै टाढा टाढा हुनुभयो क्या हजुर।
अन्त
ल सबैजना हाम्रो दिदीबहिनीहरूलाई happy Teej, bye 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 bye. Happy Teej. के हो त्यो त्यस्तो?
मेरो त केही वास्ता छैन त हजुरलाई।
अब यस्तो दुब्लाको मान्छेसँग को बोल्छ के, हामी जस्ता मोटा मान्छे। यस्तो ज्यान हुनु पऱ्यो नि, बल्ल उहाँसँग त बोल्छु नि। यस्तो लुरे अँ म सीमासँग आउनु बित्तिकै बोलेको, यस्तो पातलो मान्छे को बोल्छ हो? यस्तो ज्यानहरूसँग, यस्तो यस्तो मान्छेहरूसँग मेरो कुरा मिल्छ बहिनी, यस्तो पातलाहरूसँग। अँ ल हेर्नु त, सुषमा ठकुरी चर्चित गायिका, उहाँको पोज हेर्नुहोस् यहाँ यस्तो छ।
नजिक आए मात्रै देखिन्छ दिदी, परबाट देखिन्न।
अँ हो। ल सबैजनालाई बाई बाई। के खानु लाग्यो कि एक्लै एक्लै?
के कार्यक्रम
चन्द्र शर्मा दाइले दिनुभएको खिर, चन्द्र शर्मा दाइले,
दाइ आउनु न, यहाँ तपाईँको कुरा काट्नु भयो कि दाइ आउनु न।
अनि अमृत खाती सर,
दाइ तपाईँको कुरा काट्नुभयो बहिनीले, यहाँ हेर्न आउनु त
अमृत खाती सरले दिनुभएको खिर,
है।
यो हो,
अनि शान्ता सरले दिनुभएको खिर,
कठै यति हो त, कप कति ठुलो रहेछ है।
अनि यो नि हो।
यो पनि हो।
ल सबैजनालाई बाई बाई। म त जान्छु है दिदी, जाने हो भने जाने। टाइम अलिक बस्न पाइन्न होला दिदी, किन लस्ट भयो। म छोरीलाई गाइजहरू हामी चाहिँ श्रीदेवी दिदी र हामी चाहिँ जाँदैछौँ घरतिर। हामी दुईटी चाहिँ टक्क इन्टरभ्यू दिएर सकिएर सबैजनालाई बाई बाई भनेर हिँड्यौँ। केमा जाने दिदी? गाडी ल्याउनु भएको?
प्लेनमै जाऊँ न त आज। ल्याइन भाइ, मैले त त्यो के अरे जाम देखेर नल्याएको नि।
तपाईँले जाम देखेर ल्याउनु भयो भने चाहिँ मैले फेरि के अरे ऊ देखेर के अरे चापी नै नभेटाएर भाइ।
केमा गइन्छ?
अँ पठाउमा जाने, पठाउँदैन कि ट्याक्सीमा जाने?
पठाउन जाऊँ।
ट्याक्सीमा जाऊँ, गफ गर्दै जानु पाइन्छ होइन।
हो,
म नि त्यहीँ मनासलु गएर झर्छु, छोरीलाई पिकअप गर्नु छ त्यहाँबाट। अनि ल हामी चाहिँ अब लाग्यौँ साथीहरू। दिदी यतातिर फोटो खिच्नु पाए हुन्थ्यो है, ऊ त्यहाँ अगाडि खिचौँ ल राम्रो ठाउँमा। ल हामी चाहिँ अब जाँदैछौँ है गाइजहरू। ल किप वाचिङ।
अब हामी जाँदैछौँ, हामी एकै ठाउँमा पनि हो।
सो गाइज फाइनल्ली म चाहिँ घरमा आएर ड्रेस चेन्ज गरेर छोरीलाई हतार हतार डान्स क्लासबाट लिएर आइसकेको छु। र मेरो छोरी उता बाहिरबाट आउँदैछिन्, म चाहिँ भित्र आइसकेँ। र एकदमै अब तपाईँहरूलाई बिदाई त गर्नु पर्यो भिडियोको, अनि त्यही भएर मेरो छोरी आउँदैछिन्। छोरीलाई म आज सरप्राइज दिनेवाला छु। छोरीलाई थाहा छैन कि मैले अवार्ड पाएको पनि, तपाईँहरू पनि सरप्राइज हुनुभयो होला पक्कै पनि होइन। मेरो छोरी पनि सरप्राइज। सानो यहाँ आउनुहोस् त, यो हेर्नुहोस् त मामुले यो के पाएको त, मामुले यो पाएको।
Wow!
ए कङ्ग्रेचुलेसन। ए
साँच्चीकै कहिले?
यता यता हेर्न, कङ्ग्रेचुलेसन।
हात दिनु।
ए सानोले उचालिदिनु भएको। अनि मैले मेडल सानो लगाइदिएँ। अनि यहाँ चाहिँ लेख्नु भएको छ भन्दाखेरि पखै चिनारी तिज म्युजिक अवार्ड 2081 Mrs Janaki Tarami Magar best Teej multi talent singer female Chinari टाइम्सबाट चाहिँ मैले यो पाएको छु। Thank you so much everyone, thank you so much. अनि यहाँनिर चाहिँ यो छ, पख एकछिन,
Same same, look at here.
Yes same same.
अनि यता पनि छ सेम सेम।
अनि यहाँनिर चाहिँ पख यहाँले के लेख्नु भएको छ? अँ सेम सेम छ त। यहाँनिर प्रमाणपत्र दिनु हुँदो रहेछ साथीहरू होइन।
खै हेरौँ त।
पख न एकछिन म पढ्छु के, ल पढ।
This is to clarify that Miss Janaki Tarami Magar has been awarded from the song
Karima
Karima among in the category of Best Song Multi
Gori of talent
Talent Singer
singer female
female of the Year of Chinari Teej Music Award 2081,
2081, 2081,
2081,
yes.
Organized by National Folk Culture Association. We wish her for further success.
Organizer हो, organizer by National Folk Cultural
Organized by National Folk Cultural
Association
Association. We wish her for further future success and
future achievement.
achievements. Winner!
Yes, this is to के हो ए यहाँनिर उही रहेछ होइन, Chinari Teej music award and category honour 2081।
Carry. Winner, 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 winner. Honor. This is
This is to certify that
K. Honor. Right? Miss. Miss.
Miss Janaki Tarai Magar पह यहाँ अध्यक्ष हुनुहुन्छ बबिता, ए चेयरम्यान हुनुहुन्छ बबिता श्रेष्ठ, अनि जुरीमा हुनुहुन्छ माया राज उपाध्याय, के अरे के छ मा होइन यज्ञ राज उपाध्याय हुनुहुन्छ जुरीमा। अनि त्यसपछि आएर प्रोग्राम के हो यो कोअर्डिनेटर चन्द्र शर्मा, अनि हुनुहुन्छ यहाँनिर चिफ गेस्ट आजको महिला हुनुहुन्थ्यो, के हो यो Ashta Lakshmi Shakya, first women chief minister.
Go.
यो मलाई दिने मान्छे, आज अवार्ड दिने मान्छे देख्यौ। ये सूर्य कङ्ग्रेचुलेसन मामा भन त्यहाँबाट, यहाँ बसेर ल बस न, अलि बस बस न। Congratulation,
Congratulations, Mamu. Thank you for winner.
Thank you छोरी, लट्स अफ लभ, धेरै माया। ल यता आउनुहोस्, चुप्पा गरौँ, यहाँ आउनुहोस्। मेरो छोरीलाई पनि धेरै धेरै धन्यवाद।
समात्नु। अब winner.
So guys, आज चाहिँ
यताको रातो रातो पनि मेटिसक्नु भयो।
म चाहिँ आज एकदमै धेरै खुसी छु साथीहरू होइन, किन भन्दाखेरि यो मेरो जिन्दगीकै खुसीको कुरा हो, जिन्दगीको ठुलो उपलब्धि हो। र आजसम्म मैले गीत सङ्गीतमा लागेर के गरेँ होइन, के गरेँ भनेर मैले आफैले आफैलाई मूल्याङ्कन भन्दा पनि दर्शक श्रोताहरूले मूल्याङ्कन गर्नुभएको रहेछ र हाम्रो सङ्घ संस्थाहरूले पनि मूल्याङ्कन गर्नुभएको रहेछ। र उहाँहरूले मलाई मूल्याङ्कन गरेर र उहाँहरूले चाहिँ मलाई एकदमै मेरो अहिलेसम्मको सङ्घर्ष, मैले कति गरेँ के गरेँ भनेर चाहिँ उहाँहरूले मूल्याङ्कन गरेर मलाई यो सम्मान दिनुभएको छ। यो सम्मान मेरो छोरीले एउटा सम्मान लाउनु भएको छ। यो सम्मान गरिदिनु भएकोमा हाम्रो चिनारी तीज म्युजिक अवार्डलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Wait, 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 wait. खै देख्छु त। है त। Thank you for winner, Mamu.
Congratulation भन्ने हो।
Congratulations.
Thank you छोरी, lots of love,
You are the winner.
thank you.
Congratulations.
मेरो छोरीले पनि यस्तोहरू एकदम मन पराउँछ क्या। मेरो छोरीले नि स्कुलमा कति दुई तिनवटा मेडलहरू पाइसक्नु भएको छ, अनि त्यही भएर यस्तोहरू एकदमै मनपर्छ। र मैले छोरीलाई अब देखाइसकेँ, छोरीले फेरि लगाइदिइसक्नुभयो नानीको सानो कोमल हातले। So I am very proud of you छोरी। र यो चाहिँ मेरो आजको तिजको गीत, मेरो यसपालिको
I am very proud of
यो अवार्ड पाएको चाहिँ मैले तपाईँहरूले अघि छोरीले पढेर सुनाइसकेँ। यो चाहिँ यसपालिको तिज करिम गीत थियो। मैले मेरो आफ्नै लय शब्द, अनि त्यसपछि मेरो आफ्नै लय शब्द, मेरो आफ्नै स्टोरी होइन, हरेक कुरा सबै आफ्नै थियो। र म आफै प्रोड्युसर अनि आफ्नै युट्युब च्यानल सबै थियो। र मलाई चाहिँ उहाँहरूले सम्मान गर्नुभयो कि एउटा स्टेजमा बोलाउँदा चाहिँ साहसी गायिका भनेर पनि बोलाउनु भयो कि। किन भन्दाखेरि हरेक केटी मान्छेहरूले खालि अर्काको मात्रै गीत गाउने, अब त्यस्तो नगरौँ दिदीबहिनीहरू, हामी आफू पनि सक्षम हुनुपर्छ, सेल्फ डिपेन्ड हुनुपर्छ, हामी आफै गीत बनाउन सक्छौँ, हामी पनि कोसिस गरौँ भनेर मैले चाहिँ त्यो स्ट्याटस लेखेको थियो।
के केटी जित्यो मेरो मामु जित्यो।
दाइहरूले वाच गर्नुभएको रहेछ, जज गर्नुभएको रहेछ र उहाँहरूले चाहिँ मलाई मूल्याङ्कन गरेर सो त्यही स्ट्याटसकै
मामु भर्खर खोलेको रहेछ।
ऊ होला सायद मलाई स्टेजमा पखना एकछिन बोलाउँदाखेरि अब केटी मान्छेहरू पनि केही कुरामा कम छैनौँ, हामी पनि आफै गीत बनाउन सक्छौँ, हामी पनि आफै हरेक कुरामा हामी सक्षम छौँ भनेर चाहिँ जानकी बहिनीले यस्तो साहस उठाएर धेरै वर्षदेखि यो क्षेत्रमा निरन्तर खटिरहनु भएको छ।
है
र उहाँको ऊर्जा र उहाँलाई साहसी गायिकाको रूपमा चाहिँ उहाँलाई मल्टी ट्यालेन्ट फिमेल सिङ्गर भनेर चाहिँ उहाँहरूले मलाई एकदमै राम्रोसँग बोलाएर सम्मान दिनुभयो। एकदमै धेरै खुसी छु, एकदमै धेरै धेरै धन्यवाद सम्पूर्ण हाम्रो, विशेष गरेर हाम्रो चन्द्र शर्मा दाई, आदरणीय दाजु, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष चन्द्र शर्मा दाई, त्यसै गरी अमृत खाती दाई र सम्पूर्ण होल टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु यस्तो राम्रो अवार्ड दिनुभएकोमा। र मैले अवार्ड पाउँदा चाहिँ त्यहाँ चाहिँ मलाई लाज लागेको थियो गाइजहरू होइन, मैले खासै धेरै अवार्डमा फर्म नभर्ने मान्छे पर्छु र यसपालि चाहिँ दाइहरूले सम्मान गरेर आफै बोलाएर चाहिँ मलाई दिनुभएको अवार्ड हो। अब कति अवार्डहरू चाहिँ के हुन्छ भन्दाखेरि मलाई अवार्ड दिनुहोस् न भनेर पनि कतिजना गायकहरूले होइन, अनि पैसा तिरी तिरी त्यस्तो गरेको कति न्युजहरू आएको थियो। तर मलाई चाहिँ त्यस्तो होइन, मलाई चाहिँ फोन गरेर बोलाएर हिजो बेलुका मलाई खबर गर्नुभयो, ल तपाईँलाई चाहिँ हामीले यसरी अवार्ड दिन लागेका छौँ, प्लिज भोलि आइदिनु होला भनिसकेपछि त नजाने कुरै हुँदैन। त्यही भएर म एकदमै हतार हतार त्यसरी गएँ। जाने बेला फेरि के भयो भन्दाखेरि साथीहरू, स्कुटरको चाबी मैले खोजेँ खोजेँ खोजेँ, एक घन्टा भयो स्कुटरको चाबी भेटाएन। त्यसपछि म पठाउमा गएँ र एकदमै हतार थिएँ म बिहान। त्यस कारणले अब आजको सरप्राइज तपाईँहरूले पनि ठुलो देखिहाल्नुभयो र यस्तै माया दिनु होला, अझै धेरै माया गरिदिनु होला। र कतिजनाले मेरो करिम गीत हेर्नु भएको छैन, यो गीतकोबाट अवार्ड पाइसकेँ मैले। तपाईँहरू सबैजनाले गएर चाहिँ जानकी ताराई मगर युट्युब च्यानलमा गएर हेरिदिनु होला, लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला गाइजहरू। Thank you so much. आजको भिडियो चाहिँ अवार्ड विशेष भयो र मेरो खुसीको कुरा चाहिँ तपाईँहरूलाई मैले किन लुकाउने भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ मैले यो तपाईँहरूलाई खुसीको कुरा चाहिँ किन, मेरो एउटा फ्यामिली भइसक्नु भयो नि त हजुरहरू, सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू भइसक्नु भएको छ।
विनर! अब यो मेडलबाट मैले जे गर्दा भयो
अनि सबैजनालाई मैले अब thank you so much भन्नुपर्छ गाइजहरू होइन।
मामु म दिनु न।
त्यसैले चाहिँ तपाईँहरूलाई मैले सेयर गरेँ मेरो खुसीको पलहरू र मेरो बुवा मम्मीले पनि एकदमै धेरै सम्झिन चाहन्छु र मेरो बुढाले पनि फेसबुकमा अघि नै विस गरिसक्नु भएको छ अनि मेरो छोरीले पनि धेरै धेरै बधाई भनिसक्नु भएको छ। माथिबाट घरबेटी आन्टी आएर पनि फोटो खिचेर गइसक्नुभयो, धेरै आशीर्वाद दिनुभयो र यस्तै आशीर्वाद र माया हजुरहरू सबैजनाले फेरि पनि दिइराख्नु होला, फेरि फेरि आउँदा दिनहरूमा पनि, ताकि मैले चाहिँ अझ राम्रो राम्रो सिर्जनाहरू गर्न सकूँ। सो यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु।
Bye bye, good bye, see you.
आजको भिडियोलाई के कस्तो लाग्यो सबैजनाले गाइजहरू हाम्रो जानकी फ्यामिली भ्लगलाई चाहिँ लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला।
अब चाहिँ हामीहरू छुट्टिन्छौँ।
भन्दै सानो
Bye bye.
Like comment share subscribe गर्न नबिर्सनु भन, उता उता हेरेर, उता हेरेर भन न प्लिज। भन एकछिन एकछिन एकछिन, पहिला भन न उता।
लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला। Bye bye, good bye.
तिमी यसलाई चुप्प गर, म यसलाई चुप्प गर्छु ल सँगै यसलाई यसलाई यसलाई। Thanks for watching guys, lots of love, धेरै माया।
अब हेर्नु।